सम्पूर्णमा नमस्कार। कुश के हो, कुशको महत्व के रहेको छ र कुशे औँशी कहिले हो र बुबाको मुख हेर्ने दिनको बारेमा जानकारी लिएर तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। प्रत्येक वर्ष भाद्र महिनाको औँसीका दिन कुशे औँशी पर्व मनाइन्छ। यस दिन हिन्दू धर्मावलम्बीहरू वर्षभर देवकार्य तथा पितृकार्यमा प्रयोग गरिने पवित्र कुश घर घरमा भित्राउँछन्। कुश एक वनस्पति हो। यसलाई विभिन्न धार्मिक कार्यमा प्रयोग गरिन्छ। यसको आयुर्वेदिक तथा औषधीय महत्व पनि छ। ब्राह्मणहरूद्वारा पूजा गरी छेदन गरेर जजमन कहाँ पुर्याइने कुश घरमा राख्नाले परिवारको कल्याण हुने धार्मिक विश्वास छ। वैदिक ग्रन्थदेखि लिएर पौराणिक ग्रन्थमा समेत कुशको महत्वबारे वर्णन गरिएको छ। हिन्दू धर्ममा कुशलाई भगवान विष्णुको प्रतीक पनि मानिन्छ। कुश किन आवश्यक? यज्ञादि कर्म गरिँदा कुशको आहुति केतु ग्रहलाई वैदिक मन्त्रका साथ दिने चलन छ। यज्ञ गरिँदा यज्ञकुण्डको चारैतिर कुश ओछ्याइन्छ र रात्रिकालमा शुद्ध पानीमा भिजाएर राखेको कुशको पानीको प्रयोग वीणादि कलश स्थापना गरिँदा कलशमा राख्ने चलन पनि छ। देवी देवताको पूजामा आवश्यक प्राण प्रतिष्ठा, प्रायश्चित, दशविधि स्नान आदि गरिँदा कुश मिश्रित जल नै प्रयोग गरिन्छ। कुशासनमा बसेर पूजा गर्नु, कुशको औँठी देवकार्यमा साइली औँलामा र कतै कतैको चलन रहेको छ कि पितृकार्यमा चोर औँलामा लगाउनु। यद्यपि वैज्ञानिक दृष्टिकोणबाट पनि यसो गरिनु लाभदायक मानिएको छ। भनिन्छ कुशले बनेको गुन्द्री वा चटकीमा नियमित बसाइले उच्च रक्तचापका बिरामीलाई लाभ हुन्छ। आयुर्वेदिक महत्व। नुहाउँदा, जप गर्दा, होम, स्वाध्याय, सन्ध्या, देवपूजा, यज्ञ आदि कार्य गर्दा हातमा कुशको दण्ड लिएर बस्नु सनातनी हिन्दूहरूले गर्ने कर्महरूको विशेषता हो। आयुर्वेदिक उपचारमा पनि कुशको खास महत्व छ। तराईदेखि पहाडसम्म पाइने यो वनस्पतिको जराबाट विविध उपचारका लागि आयुर्वेदिक औषधि बनाइन्छ। कुशको प्रयोग श्वास, दाह, रक्तपित्त, रक्तविकार, तिर्खा, मृगौलाको पत्थरी, मानव शरीरको रक्तसँग सम्बन्धित रोग तथा जन्डिस, छालामा देखिएका खटिरा आदिको उपचारमा गर्न सकिन्छ। कुश मानवले धारण गर्दा आयु बढ्ने, प्रदूषित वातावरण नाश गर्ने, यसलाई पानीमा डुबाउँदा पानी शुद्धिकरण हुन्छ। जप, पूजापाठ र यज्ञ गर्दा त्यसबाट शक्ति रक्षा गरिदिने कुशलाई आसनको रूपमा प्रयोग गरिन्छ। शारीरिक स्वास्थ्यका लागि कुश। मानिसको जन्मदेखि मृत्युसम्मका विभिन्न धार्मिक कर्महरूमा कुश नभई हुँदैन। तर कुश किन आवश्यक छ भन्ने कुरा धेरैलाई थाहा छैन। कतिपय मानिसहरू कुशको प्रयोगलाई केवल औपचारिकता पूरा गरेको ठान्छन्, तर त्यस्तो ठान्नु गलत हो। कुशको प्रयोगमा वैज्ञानिक कारण पनि छ। जप, ध्यान, पूजा, हवन, श्राद्ध गर्दा पृथ्वीको गुरुत्वाकर्षणले मानव देहलाई प्रभाव पार्न नसकोस्, रोग फैलाउने भाइरसहरू निष्क्रिय हुन् भनेर कुशको प्रयोग गरिएको हो। ग्रहण लागेको समयमा दही, दुध, अन्न, पानी तथा अन्य खाद्य वस्तुहरूमा कुश राखिदिएमा ग्रहणकालमा निस्किएका अशुद्ध विकिरणको दुष्प्रभाव पर्दैन। कुण्डलीमा राहुको महादशा चल्दा पानीमा कुशको प्रयोग गरेर स्नान गर्दा यसको नकारात्मक असर कम हुने धार्मिक शास्त्रमा उल्लेख छ। कहिले, कति बेला र कसरी उखेल्ने कुश? औँसीको दिन प्रातः कालमा कुश उखेल्ने चलन नेपाली समाजमा छ। भाद्र कृष्ण औँसीको दिन कुश उखेल्नको लागि प्रातःकालमा स्नानादि नित्यकर्म सकी शुक्ल सेतो वस्त्र धारण गरेर अर्थात् धोती लगाएर विधिपूर्वक पूजा गरेर प्रातःकाल अथवा बिहानै उखेल्नुपर्छ। कुश उखेल्दा उत्तर वा पूर्वतर्फ फर्केर उखेल्नु पर्दछ। यही भाद्र कृष्ण औँसीको बेला उखेलिएको कुश 2 वर्षसम्म मात्र शास्त्रादि कर्मको लागि ग्राह्य हुने शास्त्रमा उल्लेख छ। कुशे औँसीमा पिताजीको मुख हेर्ने अर्थात् बुबाको दिवसको रूपमा मनाई बुबालाई विशेष सम्मान गरिन्छ। बुबा नहुनेले तीर्थमा खास गरी उत्तर गया भनेर चिनिने काठमाडौँको गोकर्णेश्वर महादेव र रसुवाको बेत्रावतीमा गएर श्राद्ध तर्पण दान गरिन्छ। विष्णु पादुकामा गरिने श्राद्ध तर्पण दान गरेमा पितृ तर्ने धार्मिक विश्वास छ। तीर्थस्थलमा गई तर्पण तथा सिधादान गरेमा पुण्य मिल्नुका साथै पितृले आशीर्वाद दिने र आफ्नो कुल स्थिर हुने बुद्धोक्त पराजिकाय नामक धर्मग्रन्थमा उल्लेख छ। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्न नभुल्नुहोला। हस्त धन्यवाद। तपाईँको दिन।